बेमौसममा रुखबाटै टिप्दै जुनार कसरी खाने हेर्न नभुल्नुस्। हेर्नुहोस् है त तरिका कसरी हो त।
नमस्कार, यहाँहरूको बिचमा हामीले आजको विषयवस्तु हामी सिन्धुली जिल्लामा जुनार खेती प्रवर्धन गर्ने किसानहरू, अब हामी यहाँहरूलाई बेमौसममा पनि जुनारको उत्पादन बजारसम्म ल्याउने र उपभोक्ताको बिचमा हामीले ताजा फल कसरी खुवाउने भन्ने सन्दर्भमा आजको विषयवस्तु जोडिएको छ। यहाँहरूलाई हामीले आजको विषयवस्तु यो अहिले फागुनको 11 गते हामीले बोटमै लटरम्म जुनारको पहेँलपुर दानाहरू फलिरहेको छ। यो जुनार तपाईहरूलाई आश्चर्य लाग्न सक्छ, यो हामीले बेमौसममा पनि ताजा जुनार कसरी खुवाउन सकिन्छ भन्ने सन्दर्भमा जोड्दै आजको यो लेट भेराइटी जबकि फागुनको 15 पछाडिबाट चैत र वैशाखसम्म हामीले यसमा यो जुनार चाहिँ यसै गरी बगैँचामा राखेर ताजा टिप्दै यहाँहरूको बिचमा हामीले खुवाउन सक्ने लेट भेराइटी जुनार हो। यो जुनार अहिले यहाँहरूले हेर्न सक्नुहुनेछ। रुखमा जुनारको दानाहरू छ, सँगसँगै यसको साइडबाट फुलहरू पनि खेलिसकेको छ। र हामीले अहिले सिन्धुलीको जुनार किसानहरूले यसरी स्थानीय जातको जुनार कार्तिक मङ्सिर पुस माघसम्म हामीले बोटबाट टिपेर खुवाउन सकिन्छ भने फागुन चैत वैशाख जेठसम्म हामीले यसरी लेट भेराइटी जुनारहरू लगाएर यो बेमौसममा पनि यहाँहरूलाई ताजा जुनार खुवाउन सक्छौँ। त्यसै गरी अर्को एउटा अगौटे जुनार पनि हामीले अहिले सिर्जित गरिरहेका छौँ, जुन साउन भदौ असोजमा यहाँहरूलाई ताजा जुनार टिपेर खुवाउने गरी नै हामीले त्यसको बगैँचा व्यवस्थापनतर्फ पनि हामी लागिरहेका छौँ। अहिले यो 50 बोट लेट भेराइटी जुनार हामीले लगाइरहेका छौँ। यो जुनार यहाँहरूलाई हामी चैत वैशाखमा बोटमै लटरम्म फलेको जुनार, ताजा जुनार टिपेर यहाँहरूलाई हामीले उपभोक्ताको बिचमा ताजा जुनार लगेर खुवाउने हामी जमर्को गरिरहेका छौँ। यसरी व्यावसायिक रूपमा 12 महिना हामीले जुनार कसरी उपभोक्ताको बिचमा पुर्याउन सकिन्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। उक्त सन्दर्भलाई जोड्दै आजको विषयवस्तु यहाँहरूको बिचमा साभार गरिरहेका छौँ। अहिले नेपालमा जुनारको सिजन सकिसकेको छ र हामी अहिले सिन्धुलीमा रहेका किसानहरूको एउटा कृषिमा प्रविधि र प्रविधिलाई प्रयोग गर्दै केही फड्को मार्ने जमर्को गरिरहेका छौँ। उक्त सन्दर्भमा अहिले जुनारको बगैँचा व्यवस्थापन सँगसँगै जुनारको काटछाँट सम्पन्न गर्ने र हामी अहिले बिपी राजमार्गमा हिँडिरहने सम्पूर्ण उपभोक्ताहरूलाई बाह्रै मास जुनारको उत्पादनलाई कसरी बजारसम्म पुर्याउने र उपभोक्ताहरूको बिचमा उपलब्ध गराउने भन्ने सन्दर्भमा हामी अहिले केही कोसिसहरू गरिरहेका छौँ। आज यही सन्दर्भलाई जोड्दै जुनारको खेती, बाह्रै महिना जुनारको उत्पादन र जुनारको फल हामी कसरी उपभोक्ता बिचमा पुर्याउने भन्ने सन्दर्भलाई जोडेर आजको विषयवस्तु लिएर आइरहेका छौँ। ताजा फल कसरी खुवाउन सकिन्छ भन्ने विषयमा हामी यहाँहरूलाई जोड्दैछौँ। यो एउटा जुनारको बिरुवा हो। यो जुनारको बिरुवा लेट भेराइटी पनि भनेर भनिन्छ र यो अहिले यहाँहरूले हेर्न सक्नुहुनेछ। अहिले यो जुनार बोटमै लटरम्म छ। यो लटरम्म भइरहेको जुनार यो लेट भेराइटी जो कि पछौटे जुनार पनि भनिन्छ। यो जुनार अहिले बोटमा हामीले देख्न सक्छौँ र यो आज फागुनको आज हामी 11 गते जुनार बोटमै लटरम्म फलिरहेको यहाँहरूको बिचमा देखाइरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ। यसरी यो जुनार फलिरहँदा सँगसँगै यो फलेको जुनारको केही हाँगाहरूमा यसरी फुल पनि खेलिसकेको यहाँहरूले हेर्न सक्नुहुनेछ। पक्कै पनि यो दृश्य यहाँहरूको बिचमा हामीले देखाइरहेका छौँ र जुनार पनि लटरम्म बोटमा फलिरहेको यहाँहरूले हेर्न सक्नुहुनेछ। यसरी हामीले एवित रूपमा अहिले यो 50 बोटबाट हामीले परीक्षण गरिरहेका छौँ।
आदरणीय दर्शकवृन्द, यो फुल खेल्दै सँगसँगै यही फुल खेलेकै बोटमा जुनारको फलाइ लटरम्म फलिरहेको दृश्य यहाँहरूले हेर्न सक्नुहुनेछ। यसरी हामीले चैता मासको समयमा पनि लटरम्म बोटमै जुनार फलिरहेको दृश्य यहाँहरूको बिचमा हामीले लिएर आइरहेका छौँ। हेर्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्द, यसरी लटरम्म फलिरहेको छ, सँगसँगै फुल पनि सँगै खेलिरहेको छ। यो जुनार भनेको लेट भेराइटी जुनार हो। यो तपाईहरुलाई बेमौसममा हामीले तपाईहरुलाई खुवाउन सक्छौँ। जसरी स्थानीय जुनार हामीले मङ्सिर पुस माघमा खुवाउन सक्थ्यौँ, त्यसै गरी चैत वैशाख जेठमा पनि यहाँहरूलाई हामी यो लेट भेराइटी जुनार यही सिन्धुलीको गोलन्जोर गाउँपालिकाको महाभारत रेन्जमा ताकि जहाँ 1000देखि 1200को हाइटमा फलिरहेको छ। यो अहिले 50 बोटबाट चाहिँ परीक्षण गरिएको जुनार बिस्तारै हामी बगैँचा विस्तार गर्ने क्रममा पनि छौँ।
बेमौसममा पनि जुनारको उत्पादन सँगसँगै उपभोक्ता भाटी आइपुग्ने जुन प्रवृत्ति अपनाइरहेको छ, हजुरलाई कस्तो लागिरहेको छ त? यदि तपाईलाई राम्रो लाग्यो भने यो भिडियो सेयर, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।